अक्षता चढाउने नै सर।
होइन, भाले नै खानुपर्छ। त्यो अक्षता त मान्दैन।
पोथी छ नि त लट्टे।
अन गर्ने हो यहीँ।
आहा।
कति छिटो है आउनु त।
एडुटेक नेपाल।
किबोर्ड पनि क्या मजाको रहेछ है।
के त्यो अरू नै एकदम राम्रो छ।
हेरौँ है तपाईँको खतरै छ त्यो त, फास्ट छ त। कहाँ यार, 32 जिबी मेमोरी नै अब कहाँ हो त?
राम।
अनि त 32 जिबीको ऱ्याम।
कनेक्सन राम्रो होइन कि?
तल।
जोडाइ।
कहाँ बत्ती त?
यसको
तल
तल तल जोडाइ राम्रो भएन।
के हो?
क्लिक क्लिक दिइसक्यो नि त। अर्को छैन कि?
होइन, माउसमै कनेक्ट भएन जस्तो लाग्यो।
माउस कनेक्ट नै हो।
करायो।
चल्यो।
माउस कनेक्ट नै छ। यसमा नै हो। केही बनाएकै छैन। अनै रहेछ कि।
सबै अन गर्नु पर्यो।
ल, यो सेप्सीकोमा।
सबै यस्तो अन गर्ने, यहाँ थिच्नुहोस् त।
माथि छैन यो, होइन?
अनि तल पनि अन छ है बहिनी।
तल आएन त।
यहाँ यसोमा बत्ती बल्नुपर्छ। अनि यो तल अन गर्नुहोस्, यो तल अन गर्नुहोस्।
आयो आयो।
अनि यहाँ चाहिँ इङ्ग्लिसमा टिक अन।
उद्घाटन। इङ्ग्लिसमा टिक लगाउनु पर्यो।
यहाँ इङ्ग्लिसमा गएर टिक अन।
इङ्ग्लिसमा गएर टिक।
हजुर हजुर सर,
ल ल ल ल।
बिस्तारै बिस्तारै हुन्छ।
ए आउनुहोस् त सर यता आउनुहोस्।
बिस्तारै हुने रहेछ।
होइन, यो बत्ती बलेछ होइन, यहाँ माथि बत्ती बलेछ, ठिक छ।
भित्र बत्ती बलेन त।
अब हेर, यहाँ चाहिँ अन गऱ्यो।
बिस्तारै हुने कि।
यहाँ बत्ती बलिरहेछ यहाँ, यहाँ छेउको।
राम्रोसँग तपाईँले सेकेन्ड ह्यान्ड सर्किट चलाएको क्या हो? हो।
हजुर।
ए, त्यही भएर राम्रो कनेक्सन छैन कि। अब यहाँ हेर्नुहोस् त, यो आएपछि यो टिक अन गर्नुहोस् है, यो टिक अन।
हेलो, म स्कुलमा। म अहिले पुग्दैन नि त।
यहाँ छेउको होइन, छेउको क्लिक गरेर।
यो भएन भने यसलाई राख्नु पऱ्यो।
अहिले बुक लगाइन भने। अहिले गएन भने। अँ, त्यहाँ मैले फोन गर्छु।
राम्रोसँग कनेक्सन छ। सबैमा अन गर्यो। हजुरले गर्नुहोस् न त।
किन तल त यस्तो त बलेन त सर तल।
हँ?
इन्टरनेट जोड्ने हो कि होइन?
जोड्ने हो नि।
त्यसो भए इन्टरनेट त यहाँ तार ल्याएको छैन त।
छैन अहिले त।
ए, पछि जोड्ने।
त्यसमा मात्रै गरे त जरासी जान्छ होला नि सर, होइन?
हजुर।
यसमा मात्रै गऱ्यो भने त जरासी जान्छ होला नि।
होइन, यो त्यो तार लिएर आयो, उहाँ राख्नुपर्छ कि।
के भन्छ?
छ पछाडि त पावर आउँदै रहेछ, बिस्तारै आउने रहेछ।
अनि यसलाई के गर्ने रे?
इङ्ग्लिस स्पेनलमा हाल्ने। अब यहाँ यहाँ गरी ओटीको थपिदिने।
ए यही गरेर हुन्छ होइन सेकेन्डमा आयो।
यहीमा हो सेकेन्डमा। यसलाई पनि सेकेन्डमा हो।
अनि जस्तै कि अहिले पछि गर्दा त्यहाँ एक ठाउँ मात्रै अफ गर्ने, त्यहाँ भित्र घरिघरि अन अफ गर्नु पर्दैन कि के हो?
यसलाई सटडाउन गर्नुपर्छ अनि यो मेन अफ गर्ने सिद्धियो, अरू गर्नु पर्दैन।
अरू ठाउँ नछुने। ए
भयो म्याम।
एउटा बाँकी छ। ए ल हो त्यो नि खोलौँ त, लो भयो।
यो भयो।
त्यो नि खोलौँ।
यो चाहिँ भयो।
खै भाषा राम्रोसँग कनेक्सन छैन होला कि
यहाँ माथि माथि आएको छ सर।
के बत्ती बलेको, यो अघि बत्ती बलेको
यो चाहिँ सर यतापट्टि, यो चाहिँ यताको चाहिँ
कसो यसको सधैँ उता बग्यो।
गयो। आयो।
यो त्यो सेकेन्ड ह्यान्ड भएको भएर हो कि त्यो अलिकति सजाउनुहोस् त कनेक्टर।
पासवर्ड
मैले
यहाँ अलिकति त्यो पत्ता अलिकति मिलाउनु पऱ्यो, त्यो यसमा मिलाउनुहोस्,
भित्र त्यो खोलेर भित्रबाट गर्नु परेछ
मिलाउनुहोस् त, नभए यो बल्ब यो चल्दैन नि त फेरि। त्यो स्पिकर थियो नि, त्यो पनि तपाईँले त्यो ब्लुटुथ जोइन गरेर त्यो यसो केसित लगाउनुहोस् त, चल्छ कि चल्दैन त्यो पनि हेर्नु पऱ्यो।
हजुर ल मिस चेक गर्नु त।
ब्लुटुथ मोडमा जानुहोस् है न, पछाडि मोड जानेछ। कापी कलम पनि ल्याउनुहोस्।
ए
पर्छ पर्दैन कि रेकर्डिङ मात्रै गर्ने हो?
लेख्नु होला नि मिसले अहिले।
ए म लेख्छु, लेख्नुलाई त
Bluetooth mode.
आयो।
हेलो। ए यहाँ अलिक नभए जस्तो भएर फोन गरेको नि, के गर्ने र पानी परेपछि परेन त।
भयो।
कपी र कलम ल्याउनु त उसो भए।
भिडियो बनाउनु।
कपी र कलम लेखेर लेखौँ।
ल आउनुहोस्, त्यो लेख्नु पऱ्यो यहाँ।
ऊ मिसलाई
म लेख्छु, हजुरले चाहिँ उ गरे पनि हुन्छ।
ल त्यस
ल्याउनुपर्छ डायरी।
उसलाई
ए
के गरेको?
लेख्नु पर्दैन र?
के छ
तल के
होइन, त्यो तपाईँको पालो। लेख्नु पर्दैन भने ठिकै छ, नि लेख्नुपर्छ भने लेख्नुहोस् क्या।
भिडियो बनाउनु त सर।
भयो भनेर त हुन्न, अब भिडियो त कहाँ जान्छ, लेखेर ल्याउँ न कपी र कलम।
ए एकदम सानो सानो छ। त्यो सानो सानो नि उपेर हाल्ने
सर कुची ल्याएर पसाउँछु भने होइन, बसाउनुहोस् न, हजुरलाई पनि ढिलो लेख्नु हुन्छ।
म चाहिँ यहीँ बस्छु।
त्यहाँ त।
बहिनी म्याडम र हजुरसँगै भेट हुन्छ कि म अलिकति यसो। ठिक छ, ठिक छ।
अब यो टेबलमा ढाक्दै नि हुन्न र त, यहाँ ढाके नि हुन्न र
छोप्नु सर अब
हजुर
छोप्ने यो।
पाउनु पऱ्यो एकैछिन, पछि ढाकौँ। यो बाहेक अरू बेलामा मेन लाइनलाई चाहिँ जहिले पनि अन गर्ने है।
हजुर
अनि त्यसपछि इन्भर्टर, इन्भर्टर चाहिँ यो हो।
हजुर।
चलाउँदाखेरि चाहिँ चलाउँदा त्यो तलको बटन चाहिँ अन गर्ने, यो यसलाई अन गर्ने, त्यो गर्ने। यो अन गऱ्यो भने युपिएस मोडमा काम गर्छ, मोडमा काम गर्छ। भनेको मतलब चाहिँ केही गरी बत्ती गयो भने पनि बत्ती सप्लाई भइरहेको छ, बत्ती आउँदाखेरि पनि उसले चाहिँ ब्याट्रीलाई चार्ज गरिरहेको छ अनि साथसाथै काम पनि भइरहेको छ।
यतासित काम पनि भइरहन्छ।
जस्तै फर इन्स्ट्यान्स अहिले चाहिँ त्यो अफ गर्नुहोस् त। हजुर, अहिले यो चलिराखेको छ नि होइन, अनि फेरि अब अन गर्नुहोस्।
भयो भने चलिरहेको छ।
यो अहिले धेरै चार्ज भएको छैन, यो बेला पनि बत्ती आयो, त्यो चार्ज भइरहेको छ। तर त्यो अफ चाहिँ धर्का आएको छ नि, त्यो खोइ यो अन गर्दाखेरि यहाँ माथि धर्का आउँछ कि यो धर्का हुनुपर्छ यो स्योर गर्नलाई, स्योर गर्नु चाहिँ बत्ती बलेको छ भनेर है।
त्यो सेतो।
हजुर, सेतो धर्का छ नि, त्यो आएको हुनुपर्छ। त्यो भयो भने अन वा धर्का देखिनु पर्छ, देखिनु पर्दछ है। यो भयो भने युपिएस मोडमा छ, नत्र भने इन्भर्टर मोडमा। इन्भर्टर मोडमा बत्ती आएको बेलामा मात्रै काम गर्छ, नत्र गर्दैन है। पहिला यो, त्यसपछि यो, अनि यो के अरे यो सर्किट ब्रेकर, सर्किट ब्रेकर त्यो अन गर्ने, एमसिपी पनि हुन्छ, मेन सर्किट ब्रेकर यो है।
एमसिबी।
अनि त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ स्विच अन गर्ने, 3 4 अन गर्ने अनि सप्लाई दिने है। यो चाहिँ हामी ल्याब चलाउने बेलामा यो दुईवटा चाहिँ अन गर्नुपर्छ। ल्याब चलाउँदा यी दुई अन हुनैपर्छ।
यो माथिको सेतो चाहिँ के ल्याब चलाउँदा मात्रै अन कि के रे यो?
यो दुईवटा चाहिँ
होइन, यो सेतो चाहिँ क्या यो?
यो होइन, उता इन्भर्टर
यो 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 त्यो धर्का आएको छ नि, हो त्यो अन आएको, यो
हजुर,
अन
बटन थिच्यो भने त्यो आउँछ कि
होइन भन्नाले ल्याब चलाउँदाखेरि त्यो अन गर्नु पऱ्यो, अघि पछि अफ गर्नु पऱ्यो,
ल्याब चलाउँदाखेरि है। जस्तो मेरो यहाँ चाहिँ अब यो यस्तो गऱ्यो भने अफ हो कि मतलब,
नचलाउँदा अफ
अघि पछि क्या नचलाउँदाखेरि,
नचलाउँदा चाहिँ अफ।
नचलाउँदाखेरि त अफ गरेको राम्रो। किन राम्रो भने यो त अहिले त इन्भर्टर मोड छ, बत्ती आएको बेलामा चार्ज भइरहेको छ, बत्ती नआएको बेलामा चाहिँ यसले चार्ज गर्न पनि गर्दैन, उसलाई पनि सप्लाई पनि गर्दैन।
उता पठाइदिन्छ,
तर यो गऱ्यो भने यसले बिजुली पनि खाइराखेको छ, अनि बत्ती नआएको बेलामा के गर्छ, यसलाई फेरि यहाँबाट इन्भर्ट गरेर सबै सप्लाई राख्छ।
त्यहाँ
त्यही भएर
अब त्यो चलाइराखेको बेलामा मात्रै चलाउने, अन गर्नुहोस् नगर्नु भनेको, नगरेको बेलामा के हुन्छ भने यसले त बत्ती खाइराख्छ, अनि हाम्रो यहाँ भएको चार्जिङ पनि
अन।
बत्ती चाहिँ सकिरहन्छ,
खाइराख्छ कि ब्याट्री फ्ल्याट भइहाल्छ। बुझ्नुभयो है? त्यो हामीले चाहिँ चलाएको नचलाउँदा हजुर है त, कुरो बुझ्नुभयो यहाँ
त्यसो भए चलाउँदा अन गर्ने, नत्र अघि पछि अफ गर्ने।
खै अलिकति गर्नु चामल पनि
है। यहाँ चार्ज स्विच गर्ने, त्यसपछि सर्भर अन गर्ने, देखाउँछु।
हो र।
ओके, सटडाउन कति छिटो सटडाउन हो। यो चाहिँ बत्ती सबै निभेको हुनुपर्छ अफ गर्दाखेरि।
अफ हुनु पऱ्यो।
ल अब मैले सुरुदेखि गरेको छु है, हजुरले गर्नुहोस्। अब हामी गयौँ, सिद्धियो, हामी घर गयौँ। अब भोलि आउनु पऱ्यो, अब भोलि गर्नुहोस्। अब पहिला कुन अन गर्नु पऱ्यो? यो अन गर्नु पऱ्यो।
यो हो।
हजुर हजुर। अनि भोलि पर्सि तपाईँलाई चलाउँदाखेरि यस्तो खाली खुट्टा नचलाउनु हुनुहोस्, जुत्ता लाउनु पऱ्यो।
त्यसपछि जुत्ता लाउनु पऱ्यो।
अनि कुन अन गर्ने, यो गर्ने कि यो गर्ने हो?
कुन चाहिँ यो हो?
पहिला त्यो हो। हजुर, यहाँ बत्ती आयो। अब यो, अब सप्लाई गयो। अब यो बटन थिच्नुहोस्, कम्प्युटर बटन थिच्नुहोस् यहाँ।
अहिले चाहिँ मनिटरमा मात्रै छ, अहिले सिक्नु छैन।
अनि त्यसपछि सर्भर अन गर्ने, त्यो थिच्नुहोस्।
कुन चाहिँ यो?
हजुर भयो, बत्ती आएछ है।
हजुर।
यहाँसम्म ठिक छ है। यहाँसम्म अहिले त हामी त उतापट्टिको त कुरै गरेको छैनौँ।
ए अब त यहाँ खोल्दा बित्तिकै उता खोलिने छ नि।
बुझ्नुभयो यहाँसम्म?
हजुर हजुर।
अब ल्याबको काम सिद्धिएपछि, सर्भरलाई सटडाउन गर्नै पर्छ, गर्ने यसलाई सटडाउन गर्ने, अनि 3 र 4 अफ गर्ने। यो 3 र 4लाई अफ, पहिला 4 अनि 3लाई अफ गर्ने, अनि जाने। तर अब यो के अरे चट्याङ चुट्याङको बेलामा के गर्ने भने उतापट्टिको पनि अफ गर्ने अथवा चाहिँ लाइन झिकेर जाने
मेनलाई नि
हजुर, यो लाइन।
है। हजुर, मेन लाइनलाई है।
मेन लाइन।
यहाँसम्म क्लियर छ है। ल अब म यहाँ लगइन गर्छु। अब यसमा लगइन गर्दाखेरि चाहिँ कन्ट्रोल अल्ट डिलिट थिच्नुपर्छ है। खोइ कता भयो डिलिट, यहाँ
माथिमा।
कन्ट्रोल अल्ट।
कन्ट्रोल अल्ट delete है। लगइन गर्दा सर्भरमा लगइन गर्दा CTRL plus alt plus टिएलआई। फेरि कोही कोहीले के गर्छ, पहिला कन्ट्रोल अल्ट डिलिट गर्दाखेरि कन्ट्रोल थिच्ने, फेरि अल्ट थिच्ने, अनि फेरि डिलिट थिच्ने, त्यस्तो गर्छ क्या। त्यस्तो होइन है।
सब एकैचोटि।
एकैचोटि।
एकैचोटि तर चल्न त चल्दो रहेछ त। यहाँ चाहिँ कता गयो यो रिस्टार्ट गर्ने, रिस्टार्ट भएछ है। कन्ट्रोल अल्ट डिलिट भनेको चाहिँ कन्ट्रोल अल्ट अनि डिलिट थिच्नुपर्छ है। तर यसरी पनि गर्दो रहेछ त, थाहा भएन
यो नयाँ भएर गरे होला नि, पछि पुरानोमा नगरे।
होला होला। मान्छेहरूले के अरे उको धेरै गल्ती पनि भयो नि त, उसलाई बुझाएको गरेर कन्ट्रोल अल्ट थिच्न साथ उसले बुझ्छ होला कि। आजकल त जे पनि कम्प्युटर बुझ्ने भइसक्यो। अब यहाँ आएपछि कन्ट्रोल अल्ट डिलिट है। अनि यहाँ चाहिँ तपाईँ पासवर्ड चाहिँ एडमिनिस्ट्रेटर युजर हुनु पऱ्यो, युजर नेम चाहिँ एडमिनिस्ट्रेटर है।
हजुर।
पासवर्ड चाहिँ यही नै हो पासवर्ड, तर पी क्यापिटल पीको ठाउँमा क्यापिटल पी, ए को ठाउँमा एट the rate, एसएसको ठाउँमा एसएस, डब्लुको ठाउँमा डब्लु, जिरो ओ को ठाउँमा जिरो हो कि यो
हजुर।
जिरो, अनि आरडी है।
हजुर।
ल अब हजुरले गर्नुहोस् त, यहाँ त अटो अफ पनि रहेछ। ल टाइप गर्नुहोस् त, कन्ट्रोल अल्ट डिलिट, यताबाट आउनु त, कन्ट्रोल अल्ट डिलिट।
कन्ट्रोल।
हजुर, अब पासवर्ड हाल्नुहोस्। एडमिनिस्ट्रेटर त भइसक्यो, पासवर्ड चाहिँ क्यापिटल पी
हजुर, पासवर्ड हाल्नु। P
हजुर at the rate
at the rate
SS
SS
W 0
W 0 R।
RD. अब इन्टर है।
हजुर।
अब उता बस्नुहोस्। यसरी लगइन गर्ने हो हामीले है।
अब हामी उता बस्नु पऱ्यो।
त्यहाँ यिनीहरूको त स्टेसन के पनि कामै गरेको छैन क्या, हामीले मिलाएकै छैन,
कनेक्सनै छैन नि, चिन्दै चिन्दैन।
ए हो र।
अहिले त चिनेकै छैन, किनभने यसको आइपी एड्रेस हुन्छ। ज्याम पनि स्टार्ट भयो। अब यो कम्प्युटरमा यत्रो यो ठुलो कुरा हो, तर तपाईँहरूले त्यति ठुलो दिमागमा नराख्नुलाई चाहिँ त्यसमा चिनाउनु पऱ्यो नि त। नचिनेको भएर त्यसले चिन्दै चिन्दैन। किन चिने छैन भने यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ यो सबलाई कन्ट्रोल गर्ने काम चाहिँ एच म्यानेजर हो। यो पैँचा जस्तो भएको छ नि, हो त्यसले एच म्यानेजरमा गएर हामी चाहिँ सबै काम गर्ने एच म्यानेजरबाट हो। एडमिन भनेको पासवर्ड पनि एडमिन नै हो है। यो एच म्यानेजरको एडमिन पासवर्डको पासवर्ड पनि एडमिन नै हो है, यो एडमिन नै हो।
स्मलमा।
बुझ्नुभयो? ओके, लगइन गरेँ है। लगइन गरेको छु। लगइन गरेपछि जेनरल डेस्कटप भनेको छ, कुनै पनि आएको छैन, चिनेकै छैन त्यहाँ कोही पनि।
छैन।
आफै मात्रै छ।
आफू मात्रै छ, अब उसले कसलाई पनि देखेकै छैन है। अहिले मैले यत्तिकै राखिरहेको छु। अब यहाँ जाउँ, अब यहाँ क्लिक गर्नुहोस् है। तपाईँ यहाँ बिचमा बस्नुहोस्, उहाँले एकदम। हामी चाहिँ क्लाइन्ट उ गर्दैछौँ है, क्लाइन्टमा हामी मिलाउँदैछौँ। यो चाहिँ सबै क्लाइन्ट हो, यो चाहिँ सर्भर हो है। दुईवटा अपरेटिङ सिस्टम छ, एउटा उबुन्टु भन्ने छ है, होइन हामी त जाँदैनौँ, हामी त जहिले पनि विन्डोजमै जाने हो है। अब यो चाहिँ तपाईँको सेटिङ गर्ने काम चाहिँ यहाँबाट गर्ने हो। यहाँ क्लिक गर्नुहोस् त, क्लिक, होइन ठिक छ, क्लिक। यसो पासवर्ड अहिलेसम्म थाहा छैन, ओके ल ठिक छ, ठिक छ, केही भएको छैन। अब अघि मैले भनेको थिएँ नि आइपी एड्रेस त मिल्नुपर्छ भनेर। यदि हामी चाहिँ इन्टरनेटमा भएको भए युजर डाइनामिक भन्थ्यो, तर हामी इन्टरनेटमा छैन, हामी सबैलाई आफैले दिनुपर्छ। त्यसमा चाहिँ यहाँ क्लिक गर्नुहोस्, युज the following
तल्लोमा
User
आइपीमा क्लिक गर्नुहोस्। हजुर, यसमा चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भने अब यो चाहिँ ए हामी युजर खै युजर लेभल एउटा थियो त, युजरको नम्बरहरू थियो त, कहाँ गयो त नि? त्यो त नेट उसको बक्समा छ कि स्विचको बक्समा।
स्विचको बक्समा त्यो बक्स कता छ त्यसलाई?
गयो नि पर।
कहाँ गयो?
स्टोरमा।
ल अब हेरौँ है त। त्यसो भए त्यसमा त्यहाँ छ, त्यो त टाँस्नुपर्छ है त।
यहाँ तास्ने छ त्यहाँ।
युजर 1 यहाँ है,
त्यहाँ टाढो त्यहाँ छ अरे, गोलो गोलो
युजर 2 यहाँ भयो है,
के नि म अहिले हेरेर आउँछु नि ल।
3। हजुर हजुर, अहिले त बहिनीलाई देखाउनु मात्रै हो क्या। युजर 3, युजर 4,
कुन चाहिँ बक्समा छ त्यो?
स्विचको बक्समा
स्विचको बक्समा।
युजर 4 भयो,
1 2 3 4 5 5.
5 भयो,
हजुर।
6 7 8 9 10 है। हरेकलाई मैले युजर दिएको छु है। अब हामीले के गर्छौँ भने यहाँ चाहिँ चिन्नको लागि चाहिँ एउटा सानै सिम्पल म्याथ, जस्तै मैले चाहिँ जम्मै युजर 1 छ भने 1 छ भने यो 1 हो, अनि मैले 100 जोड्छु, 101 भयो होइन। यो चाहिँ यो यसको होस्ट आइडी हो, यो चाहिँ होस्ट आइडी। अब अगाडि त के हुन्छ 192.168.10. यो कहाँ यहाँ 101, ठिक छ, बुझ्नुभयो? यहाँ 101 आएको। यो चाहिँ युजर 1 हो, युजर 1, युजर 1को 1 यता लिएर आएँ, त्यसलाई मैले जहिले पनि एक सयले जोड्छु कि भने चाहिँ 101 भयो, 100 र 1 जोड्दा 101।
हजुर।
यो 101 चाहिँ होस्ट आइडीमा दिएको के मैले, यो ठुलो कुरा नसम्झिनुहोस्, यो चाहिँ जहिले पनि सेम हुनु पर्यो। यो चाहिँ फरक हुनुको लागि मैले चाहिँ 101, 102, 103, 104, 100, अघि हामीले 1 2 3 4 भने जस्तै मलाई चाहिँ त्यो सर्भरको एउटा रेन्ज चाहिँ छुट्याउने, भोलिपल्ट अर्को सर्भर थप्नु पऱ्यो भने हामीले चाहिँ 1 2 3 4 5 6 7 8 गर्छौँ भने हो त्यो आउनु पऱ्यो, ल्याउनुहोस्।
कता तास्नु सर?
हजुर, यो युजर 1 होइन। ओहो, यो त खतरा टाँसियो रहेछ, बिग्रियो रहेछ कि यो पानीमा भिजेछ कि यो खतम भयो रहेछ।
खै दिनु, म मिलाएर गर्छु।
स्टिकर
नराम्रो खालको स्टिकर रहेछ।
फेभिकल लगाएर टाढो पनि भयो।
त्यसो भए अर्को युजर बनाऊँ न त, 19 20 21 गरेर पनि भयो नि होइन र?
हजुर।
हुन्छ होइन, जुनै गरे पनि हुन्छ नि।
त्यो त।
ठिक छ, बुझ्नुभएछ? बुझ्नुभएछ है हजुरहरूले?
अब
मैले 1 9 भनेको 19 भन्नु नै पाएँ नि,
हजुर, मजाले पाइन्छ।
बुझ्नुभयो?
हजुर।
नडराउनुहोस् कि। सबभन्दा सजिलो सिक्ने भनेको कम्प्युटर नै हो।
किन 19 गरेको भन्दाखेरि त्यहाँ गम गएर भन्ने क्या।
1 19 है। अब हजुरले 18 17 सबै जोड्दै टेस्ट टाँस्दै जानुहोस् त।
खै म तास्छु, तपाईँले सिकाइदिनुहोस्।
यो चाहिँ तपाईँ 18 यता आउनुहोस् तपाईँ।
म ल त्यो कति तास्नुभयो?
यो त इरिटेक त यहाँ जाने भयो।
18 तास्नु पऱ्यो त्यो यो पछि।
हजुर हजुर,
ल
19 18 17 हुँदै जाने भयो।
ल
अब हेर्नुहोस् फेरि बहिनीलाई। अब यहाँ चाहिँ त पहिला त मैले युजर 1 थियो र पो 1 जोडेको थिएँ, अहिले त मैले कति जोड्नु पऱ्यो?
119
युजर एक्स थियो नि, मैले एक्स प्लस 100 गरेँ भने 100 एक्स भयो कि है। अब त हाम्रो एक्स भनेको कति छ? 19 छ नि।
19।
अब कति हुन्छ त? 19 प्लस 100 भनेपछि 119 भएन? भयो कि भएन? भयो। भनेपछि यो अघिल्लो चाहिँ जहिले पनि के हुनु पऱ्यो? सेम हुनु पऱ्यो।
सेम।
119।
एकछिन।
192.168.10.119। अनि यो तल चाहिँ जहिले पनि 255.255.255.0।
यो 2020।
यति मात्रै सम्झिनु पऱ्यो क्या। ल अब यहाँ तपाईँले त्यही गर्नुहोस्,
लगाउनुहोस्।
192.
1 9 ए
यहाँ छ 192 डट अनि थप्ला यहाँ 2 हान्नुहोस् न, यहाँ ल हान्नुहोस् 2 dot
2 dot
168 dot
168 dot
dot 10 dot
10 dot अब कन्टिन्यू भयो।
10 dot
हुन्छ हुन्छ, केही हुन्न, म पनि यस्तै थिएँ।
10
10 dot 119।
अब कति हो, कति आयो बुझ्नुभयो यहाँ?
हजुर।
अब त मार्क्स कति थियो अरे? 255.255.255। यहाँ चाहिँ क्लिक गर्ने। तपाईँ छिटो सिकेर हामीलाई छिटो घर जान पाइन्छ।
255 dot
dot 255
255 dot
dot 255
तिनवटा
ए सेम हो
हजुर डट
डट 0।
0।
0। यो चाहिँ यो भन्नु खास कुरा के हो भने यति 255 255ले यति तिनवटालाई बुझाउँछ क्या माथिल्लो अघिल्लोलाई, त्यो चाहिँ सेम हुनु पऱ्यो, तर 0 भनेको कुनै पनि फरक हुनु पऱ्यो भनेको। यो नेटवर्क आइडी, यो होस्ट आइडी चिनाउने यसको काम हो। तर अब हामी चाहिँ यहाँको सबै काम कसकोबाट गेटवे कसलाई भएर जान्छ त? रुट भनेको एरियालाई भएर जानु पऱ्यो नि।
हजुर।
त्यसमा चाहिँ यसको आइपी एड्रेस लेख्नुहोस्, यहाँ
तल्लोमा क्लिक गर्नु।
क्लिक गर्नुहोस् रुटमा। यसको चाहिँ 192 डट टाइप गर्नुहोस्
192 dot
168
192.168.
168 dot
10 dot, यो त सेम हुनु पऱ्यो नि,
ए 10 डट
1
1।
1 मात्र।
किन 1 हो कि?
1, किनभने यसको 1 हो कि।
ए
अब सेभ गर्नुहोस्, यहाँ फोटो खिच्ने मान्छे ए हो, सेभ गर्नुहोस्, सक्सेसफुल भयो,
मैले खिचिरहेको छु।
ओके।
ओके हजुर। फेरि त्यसपछि अदर सेटिङमा जाउँ। अब यहाँ चाहिँ फङ्सनमा जाउँ। अब यहाँ R1 pro होइन, यसलाई मेट्नुहोस्। यो भनेको यो होस्टको नाम के राख्ने भनेको कि, मेट्नुहोस्, ब्याक स्पेस हजुर। यो चाहिँ युजर 19 हो, युजर 19 राख्नुहोस्।
युजर लेख्नुहोस्।
युजर।
यस्तै लेख्ने हो, युजर 19, सानोमा, सबै सबै सानोमा हजुर, USER 19 हजुर, स्पेस चाहिँदैन हजुर।
क्यापिटलमा सब स्मलमा। 19।
ठिक छ, यहाँसम्म कुरा बुझ्नुभयो? यो युजर 19 राखेको, सेभ गर्नुहोस्, ओके। अब एउटा सेक्युरिटी पनि राखिन्छ भने मतलब तपाईँको यहाँ चाहिँ कोही कोहीले के के चेन्ज गर्न मन लाग्यो भने जसले पनि गर्न सक्छ, किनभने अघि त हामी पासवर्ड थियो र यसमा थिएन नि। अब हामी त्यसलाई सेक्योर गर्नु पऱ्यो, त्यस कारण चाहिँ सेक्युरिटी सेटिङमा जाने। यसलाई सेभ गर्नुभयो, गर्नुभयो है।
हजुर।
यहाँ पासवर्ड राख्नुहोस्, राख्नुहोस्,
लेख्नुभयो त्यो पनि।
त्यति नाम राखिदिनु त त्यहाँ नाम।
होइन होइन, एडुटेक 11 म लेखिदिन्छु,
ए
उहाँ देखाइदिनुहोस् ल।
टेक 11 EDU
एउटा मात्र एउटा।
TACH।
TCH 11।
11। हजुर, तल पनि सेम पासवर्ड।
योमा।
हजुर, क्लिक। हजुर,
EDA
TC
TACH 11।
11। हजुर, सेभ। ओके, अब हामी डिस्प्ले सेटिङ, यो चाहिँ सबभन्दा लास्टमा जानु पऱ्यो। माथिल्लो रिजोल्युसन
हत्यामा।
क्लिक, यो 1920।
यो।
हजुर, क्लिक। अरू केही पनि छैन, डिफल्ट भोइस हो, सेभ। ए सरी, यहाँ 32,
ए अँ, के र?
क्लिक, 32 bits, click,
कहाँ जाने?
भएन भएन भएन
सेभ।
भएन।
भएन भएन भएन।
म स्कुलमा।
ए हजुर, सेभ।
डराउनु भएको छ यार, माउस त्यो यता चल्ने उता चल्ने गर्छ।
ठिक छ, ठिक छ। अब यहाँ क्लिक इन्टर गरिहाल्नुहोस्।
अँ, अहिले हो र?
यहाँ ओके गर्नुपर्छ, किनभने नत्र भने चेन्ज हुन्छ।
अहिले रेडी भयो र?
अब पहिला भद्दा देखियो थियो, अब सानो मसिनो आउँछ क्या।
ल ल ल ल।
त्यो हामीले रिजोल्युसन ठुलो लियो नि। अब हेर्नुहोस् है के हुन्छ। मसिनो आयो है। तपाईँ यो सबै तपाईँले गर्ने हो, कन्टै हुनु पऱ्यो। भित्रको हामी दुइटा सरलाई पनि आउँछ है यो सेटिङ गर्नु।
के गर्नु आउनु?
ए ल, अब यहाँ हेर्नुहोस्, यो चाहिँ के भयो, हामीले चाहिँ यसलाई चाहिँ चिनाइसक्यौँ। यो चाहिँ युजर 19 हो, यसको आइपी एड्रेस यति हो भनेर। यहाँ खै यहाँ आइ के आएन,
अच्छा,
यहाँ यसले चिन्नुपर्छ नि त। यस, किन आएन त नि, आउनु पर्छ त।
आउँदैछ होला नि सर।
युजर 19 भनेर आउनै पर्छ कि डेस्कटपमा। ए भगवान्, के भयो त नि यस्तो, फायरवाल छ होला। No friend, low filter, high filter, यो के हो यस्तो? एकैछिन है, यहाँ फायरवाल छ होला क्या। एकैछिन, सेक्युरिटी भाइरस थ्रेट प्रोटेक्सन यहाँ होला। एकैछिन है, फायरवाल प्रोटेक्सन ए अन छ। Firewall is off, turn off, off, firewall off छ त। एकैछिन है, एकैछिन है। सिएमडी, त्यसको नम्बर चाहिँ पिङ 192.10 डट कति हालेको अरे
119।
11।
9 अनरिचेबल। भनेपछि यसको बत्ती नबलेको हो र नेटवर्कमा। खै नेटवर्कै बत्ती नै जोडेको छैन। खै यहाँ खै जोडिँदै हुन्छ। ल ल,
यत्रो गरेर काम गरिदियो अन्त।
अनि यहीको मात्रै छुटेर चाहिँ
एकदम लकी रहेछ नि।
अब ल, यसो बत्ती आएन भने के अरे बत्ती बल्नुपर्छ।
आयो।
अनि यसरी पिङ गर्दाखेरि कनेक्सन भएको देखिनुपर्छ है। जस्तै अब 119लाई खोज्दैछ उसले, डेस्टिनेसन अनरिचेबल भन्छ फेरि के हो। विन्डोज सिएमडी नै हो। यस म्यानेजर जाउँ त। ल ट्याक्क सबै मिलाऊँ।